व्यस्त हुनुभयो क्या हो?
साइला सर मोड ल्याउनु त म माथि पिन गरिदिन्छु। ल मैले माथि मेरो युट्युब च्यानल लिङ्क राखिदिएको छु, सबैले गएर यसो सब्सक्राइब गरेर सहयोग गरिदिनु होला।
होइन, यहाँ के भन्छ, हाइकिङ जाँदाखेरि यसो कुराहरू नै फुस्किन्छ भनेर भन्नुपर्छ कि, अनि मात्र सब्सक्राइब गर्छ। भोलि के उडाउने।
कुन कुन स्टक किन्ने कुन बेच्ने पनि हामी त्यसमा पोल खोल्छ।
हाइकिङ गर्दा गर्दै स्टकको कुरा गर्दै होइन, कुन चाहिँ कुन खेलाडीले उठाएको छ, कुन चाहिँमा हामी छौँ, कुन चाहिँ बढाउने, कुन चाहिँ झार्ने, र भिडियो चाहिँ पुरा हेर्नुपर्छ फेरि, नत्र थाहा पाउँदैन।
अन्त्यसम्म नहेरेर थाहै हुँदैन, हामी त लास्ट लास्टमा राख्छौँ। उहाँ जोन गुरुले आइपिओ निकाल्ने कुरा गर्नुभएको थियो, उहाँ गोसाइकुण्ड जाँदाखेरि।
ठिक छ, हो ठिक छ। तपाईँहरू त्यहाँ जाने सबै सेयर बजार कारोबारीहरू हो?
सबै यो क्लब हाउसबाटै चिन्जान भएको साथीहरू हो।
सब सेयर कारोबारी है, सेयर कारोबारी होइन कारोबारीहरू भन्नु पर्यो।
फेरि बडा काला बजारीहरू चाहिँ नभन्नु नि।
कारोबारी हो कारोबारी। आइया, यस्तो सुनसान हो। प्रकाश सर किन बोल्नु भएन? प्रकाश सर, प्रकाश सरको
प्रकाश सरको स्टकले सर्किट हानेन होला नि त आज।
प्रकाश सरको स्टक, यो ब्याङ्कहरूको त के कुरा गरेर साध्यै छैन ब्याङ्कहरूको। ब्याङ्कहरू प्रकाश सरको स्टकहरू त के के हो र अब? जिबिएल भन्यो के अरे, ग्रिन भेन्चर। ग्रिन भेन्चर त अनि करेक्सन आएर पनि उड्दैछ त नि। ग्रिन भेन्चर राम्रो कन्डिसनमा छ। एसए
प्रकाश सरले कतिचोटि किनेर कतिचोटि बेचिसक्नुभयो होला।
साहस थाहा छैन यसो नाम ल। आज खतरा पिङ खेलाएछ आज यो साहसमा। साहस फर्किन्छ होला यहाँबाट अब त। यो पुच्छर निस्केछ, टुप्पी पनि निस्केछ, पुच्छर पनि निस्केछ। साहस कस्तो राम्रो ठाउँमा छ ल, साहस पनि किन्ने ठाउँमा रहेछ है। अर्को के अरे हाम्रो प्रकाश सरको भन्नु त रङ्गराज सर?
खोइ धेरै त मलाई पनि थाहा छैन, कहिलेकाहीँ सर्वोत्तमका कुराहरू पनि निस्किया हुन्थ्यो बजारमा।
जे होस् प्रकाश सरको ढाडसले नै जे होस् सर्वोत्तम 1500 पुग्छ भन्ने ढाडसले नै जे होस् केटाहरूले किन्न त किनेको थिए। लास्टमा प्रकाश सरले नै जिम्मेवारी छोडिदिनु भएपछि केटाहरू निराश भए, लिटो कि लिटो भन्दै। तर हेर्नु त्यहाँसम्म आइपुगेको फेरि बढेर स्वाट्ट घटेर अहिले 780। यस्तो क्यान्डल बन्यो भने फर्किन्छ कि फर्किँदैन भन्ने कुरो हो, कसले भन्न सक्छ यस्तो?
लक्ष्मी दाइले।
खै त हो यो गभर्नरले एउटा इन्टरभ्यूमा सिमेन्टको कुरा गरेको थियो, खै त सिमेन्टहरू त सब थला पर्यो।
सिमेन्ट त धेरै भयो नि थला परे।
सोना पनि सपोर्टतिर आइपुगेछ। अर्को के अरे जिसिआइएल, यो त्यो गभर्नरले सिमेन्ट भनेर एकचोटि के हो सिमेन्ट उद्योगहरू के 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 गर्नुपर्छ भनेर इन्टरभ्यू दिया भएर चाहिँ सिमेन्टहरूमा चाहिँ अलिकति चाम आउँछ कि जस्तो लाग्थ्यो। त्यो इन्टरभ्यू पछि त झन् घट्यो। ल घोराई पनि ट्याक्क सपोर्टमा आएर बसिया रहेछ है। अर्को शिवम, शिवम पनि 500बाट ओह्रालो लागेर टक्क अलिकति पुच्छर निकालेर बसेछ।
Prakash sir, welcome, welcome back.
कता के welcome हो?
कसलाई कसले welcome back भने के ओकेजीलाई, ओके सरलाई गर्नुभयो हाम्रो साइलाजीले कि कसलाई हो welcome back भनेर सुने जस्तो लाग्छ।
खै कता हो? खै कता कसले भने मैले त हेरेकै छैन हौ। आवाज चाहिँ सुने हो।
ल ठिक छ, त्यसो भए सबै ठिकठाक छ केटाहरू होइन त साथीहरू? के छ प्रकाश दाई नमस्कार।
ओके छ त सर।
तपाईँ के हो माथि आएर चाहिँ पुरा चाहिँ टिको लाएर बस्नुभएको मान्छे, अलिकति मोड गर्नु पऱ्यो, यताउति ट्याक्क टुक्क पार्नु पऱ्यो। मैले हात उठाइरहेको छु, ओकेजी आउने भन्ने बित्तिकै तान्नु पऱ्यो माथि। के गर्नुभयो त प्रकाश दाई, किन यस्तो स्ल्याक हुनुहुन्छ हजुर?
ल त ल अलिक पुगेन हौ। अलिक 2 मिनट मात्र भयो, अलिक 5 मिनट जति दिन पर्यो।
अब के दिनु अब म त बारम्बार साथीहरूलाई भनिरहेको छु, don't fall in the emotional behaviours भनिरहेको छु। साथीहरू फन्डामेन्टल भनेर बसे, अब धेरै बढ्यो फाइनेन्स भन्छन्, अझ पनि टोपी लाउँछ भन्छन्, के भन्छन्, कमाउनेले दाम मजाले कमाइरहेछन्, नकमाउनेहरू ईर्ष्या गरेका छन्, बसेका छन्। अब फन्डामेन्टलमा र इपिएस र डिभिडेन्ड क्यापासिटीको हिसाब गरेका छन्, बसेका छन्, डिमान्ड सप्लाईको रुललाई इग्नोर गरेका छ। यही त सर, यही खेलो चलिरहेछ, मलाई त मजा आइरहेछ।
ओके छ त सर।
एउटा थम रुल अफ ट्रान्सफर्मेसन भन्ने छ, एउटा थम, मैले ट्रान्सफर्म कसरी हुनुपर्छ मान्छेहरू भनेर बारम्बार भने पनि हो। अब साथीहरूलाई यही कुरा गरे पनि ओकेजीले खालि यही कुरा गर्नुहुन्छ भन्नु होला। जबसम्म मान्छेहरू एउटा ट्रान्सफर्म हुन सक्दैन नि, एउटै कुरामा लेडे ढिपी भएर स्टिक भएर बस्छ नि, कहिले पनि कुनै पनि न आफूलाई चेन्ज गर्न सक्छ, न कि ट्रेन्ड फलो गर्न सक्छ। ट्रान्सफर्मेसन, ट्रान्सफर्म हुनुपर्छ, तर ट्रान्सफर्म हुनको लागि प्रोसेस अलिकति पेनफुल हुन्छ। स्टक लसमा भएको स्टकहरू, फन्डामेन्टल स्टक्सहरू बोकेर बसेकोबाट पनि अलिकति के त लस बुक गरेर निस्कनु पर्ने हुन्छ अहिलेको ट्रेन्ड हेरेर। सो म्यानेजमेन्टका कुराहरू पनि आउँछ होइन, मेरो पर्सेप्सनबाट भनेर सबै साथीहरूलाई बेनिफिट्स नहुन पनि सक्छ है फेरि, तैपनि मैले जानेको कुरा, म पनि त्यस्तै थिएँ पहिला, फन्डामेन्टलमा दौडिन्थेँ, तर म इभन मार्केट अहिले 2000 लेभलमा छ, मलाई राम्रो भइरहेछ यति उति भन्दा पनि, किनकि मेरो सिम्पल फर्मुला छ, लो क्याप स्टक, प्रमोटर नखुलेको र यसो खेलाडीहरू लागेको र मनी भ्यालु, रुपी भ्यालु इन्ट्रेस्टेड कहाँ छ, कसरी आइरहेछ, पैसाहरूको फ्लो कहाँ गइरहेछ, यही कुराहरूलाई फोकस गरेर काम गर्दाखेरि त्यो प्रिन्सिपलले मलाई मार्केट नबढेको पनि खेल्न माथि बेच्ने तल किन्ने, माथि बेच्ने तल किन्ने, यही नै मैले अप्नाउँदाखेरि राम्रै भइरहेछ साइला सर। अब तपाईँहरूको विचारहरू पनि सुनौँ होइन, सबै साथीहरू आफ्नो ठाउँमा एक्सपर्ट हुनुहुन्छ। सो यही नै हो कुरा।
अब गर्ने के हो त हौ? ओके सर, ल अलिक ओके हुने कुराहरू भनिदिनु न। ओके केमा ओके छ त हौ?
साथीहरू कमेन्ट्स पढ्दा पनि हाँस उठ्छ है मलाई त। केही गर्नु परेन सर। अब अलिकति बजारमा के छ, बजारमा बुल आएको छैन, नेप्से ओभरअल नेप्से नबढे पनि सेक्टर बढिरहेछ। माइक्रो फाइनेन्समै देखिरहनु भएको छ, 500-700को स्टक 14, 15, 16, 2000 डबल ट्रिपल भइसकेका छन्। फाइनेन्सको स्टकहरू पनि डबल ट्रिपल भइरहेछन् र नभएका स्टकहरू पनि हुने एउटा बाटोमा छ। अब बिस्तारै अब हाइड्रो पनि त्यही नै हुन्छ, हेर्नुहोस् है त। अब फाइनेन्सको र्याली आयो, अब सेम गोज इन्टु हाइड्रो, हेर्नुहोस् है त। यो कुरा मेरो अगाडि मैले भनेको कुराहरू गर्नुहोस्। अब पैसा लगाउने हाइड्रोको फेरि लो क्याप फाइनेन्स त सधैँ एभरग्रिनै हो होइन। फाइनेन्समा राम्रो पैसा बन्छ, बनेको पनि छन्, बनाएको पनि छन् साथीहरूले। अब हाम्रो साइलाजी पनि धेरै नै अब पुरानै जस्तो लाग्छ मलाई। ओके कुरा त त्यही नै हो। अब लो क्याप स्टकमा हेर्ने हो, अब बोनसको पछि लगाएर गयो भने एडजस्ट हुने बोनस हो, अल्टिमेटली एडजस्ट भइहाल्छ। र बोनस दिने स्टकहरूको हालत के छ भन्ने कुरा हामीले देखिरहेको कुरा हो, स्क्रिनमा देखेको कुरालाई इग्नोर गर्नु पर्ने मिलेन हजुर। अब सिम्पल फर्मुला लगाउने, अलिकति हामी यस्तो छौँ क्या अहिलेको मान्छेहरू, ए प्लस बीको होल स्क्वायरले हुने फर्मुला, एउटा क्वेसनको फर्मुला, एउटा क्वेसन एउटा चाहिँ हामीले कुनै प्रब्लम सल्भ गर्न लागेको छौँ, जहाँ कि a simple formula A plus बीको whole square, A plus बीको whole स्क्वायरको formula त जसलाई पनि आउँछ। यो युज गरेर हुने ठाउँमा मान्छेहरू ओभर स्मार्ट भनेर भएर minus B plus minus B square minus four AC by two A root square, यस्ता चाहिँ ओभर स्मार्ट फर्मुलाहरू लगाउँदाखेरि एक्सिडेन्ट हुन्छ क्या, होइन? अब H2O पानीले हुने कुरामा H2O2 hydrogen peroxide, यस्ता ओभर स्मार्ट माइन्डसेटले गर्दाखेरि एक्सिडेन्ट बढी हुन्छ। जहाँ कि नर्मलाइजेसन, नर्मल एउटा सिम्पल फर्मुला युज हुने ठाउँमा ओभर स्मार्ट एउटा सो गर्ने एउटा हाम्रो प्रवृत्ति छ होइन, त्यसले गर्दा एक्सिडेन्ट हुन्छ। अब सिम्पल फर्मुला के त, लो क्याप स्टक, प्रमोटर नखुलेको, ट्याक्क बोक्ने, आज नआए पनि आज किनेको मूल्यभन्दा 10-20 रुपियाँ तल घटे पनि ultimately you will be the winner. Simple okay formula. ठिक छ साना सर?
ओके छ त सर, ओके छ त।
ठिक छ है, ठिक छ, कुरो सबै ठिक छ।
एकदम।
यो नेपाली नेप्से परिवारमा सिप्रो सरलाई पनि स्वागत छ। आफैले आफैलाई स्वागत गर्न चाहे।
गुड गुड। मेरो अरू त के होइन, सिप्रोजीको म पनि फ्यान हो, जस्तो चाहिँ नि एकदम इनर्जेटिक हुनुहुन्छ है उहाँ चाहिँ।
हेर्नुहोस्।
ओके welcome मेरो सिप्रो ब्रो, welcome यार, welcome.
हजुर, शिवजीलाई स्वागत छ। ल ओके सरले गर्नुभयो चाहिँ अरूले गर्नै पर्दैन नि, त्यो त तपाईँलाई थाहा छ त नि। ओके सरले यस्तो बिग welcome गर्नुभयो हाम्रो सिप्रो सरलाई।
ठिक छ है, ठिक छ।
ल अब आजको
साइला सर, अनि के हो त कुरो? अब साइला सरको कुरो सुन्नु।
दिव्य ज्ञान दिनुहोस् ल सिप्रो सर आजको लागि। ल तपाईँको दिव्य ज्ञान के हुन सक्छ ल?
अब
प्रकाश सरलाई उछिन्न पर्यो तपाईँले।
प्रकाश सरको टोन नसुनेको झन् एक हप्ता जति भयो। प्रकाश सरकै कुरो सुनौँ।
अब तपाईँले नराखिकन प्रकाश सर नबोल्ने रे, तपाईँ नै कुरेर बसेको हो। प्रकाश सरले भन्नुभएको छ। ल तपाईँको दिव्य ज्ञान सकाउनुहोस् अनि प्रकाश सरले दिनुहुन्छ।
प्रकाश दाईको धारणा नसुनेको एक हप्ता भयो, के हो प्रकाश दाई? यसो केही सुनौँ सुनौँ। छैन छैन, त्यो चालचुल छैन। त्यो मान्छे निदाएको मान्छेलाई उठाउन सकिन्छ, निदा जस्तो गर्ने मान्छेलाई उठाउन सकिँदैन भने जस्तो।
हाम्रो यहाँ हो नि हो सर, हाम्रो धर्मजी हुनुहुन्छ नि यहाँ टिको लाएर बसेको होइन। के छ धर्मजी, तपाईँको नन लाइफ त चलेन। मैले यसो एचइआई अलिअलि ट्रेड गरेको थिएँ, 4-5 हजार किताब मैले त सल्टाइदिएँ हो।
सेम प्रश्न है, सेम प्रश्न है।
मैले त एचइआई सल्टाइदिएँ, म एचइआई अलिअलि
सिमित्रे भयो त हाम्रो धर्मजीको त्यो नन लाइफ त सबभन्दा बढी सेक्टरको अलिक घटाइमा हेरेको सबभन्दा तल अन्डरमा चाहिँ नन लाइफ रहेछ। धर्मजी के हो तपाईँको भन्नु न।
यो युएआइएल त झन् मैले सर्लक्कै स्टप लस हान्ने नि।
यस्तो हो क्या सिप्रोजी, म पनि मान्छे एकदम इमोसनल, एउटा इमोसन र इमोसनल इन्टेलिजेन्स भन्ने हुन्छ क्या। इभन म पनि ओकेजी पनि ओके सर पनि होइन, एकचोटि धर्मजीले बारम्बार ए non life, ए non life, ए नन लाइफ भनेको छन्, हो कि क्या हो, जाउँ न त, यो पनि मिड क्यापको हो, यसो नन लाइफ एक दिन चाम आयो अलिकति किन्न पऱ्यो नि त भनेर मैले 4-5 हजार किता जति एचइआई मैले बटुलेको थिएँ है, तल तलै किनेको थिएँ, तर मैले ब्रेक इभनमै फालेँ। बा कति 620 जति पुगेको थियो मैले किनेको बेलामा चाहिँ, त्यही 500तिर चाहिँ मैले एकुमुलेट गरेको थिएँ, 620 त्यही दिन पुग्यो, खातामा आउँदाखेरि ब्रेक इभन भएको थियो, सल्टाएँ, म फर्केँ। अब मैले तर मेरो कुरा जुन मेरो म आफ्नो कुरामा स्टिक थिएँ नि, त्यो कुराबाट म अलिकति चेन्ज भएँ क्या। जस्तो नन लाइफ अझै चल्दैन है ओकेजी भनेर मेरो ब्रेनले मलाई भनिरहेको थियो, किन यसको काण्डहरू स्टिल बाँकी छ, यसको काण्डहरू त्यो नसेलाइकन यसलाई जुन बिमा के भन्छ बिमा प्राधिकरणको सिलवाल बाजेले र पोलिसी राम्रो नलाइकन र यसलाई आउने पैसाहरू सरकारले चाहिँ फर्सुट नगरिकन र अर्थतन्त्र राम्रो चलाएन नन लाइफको बिजनेस राम्रो पनि हुँदैन र भन्ने कुरामा स्टिक हुँदा हुँदै पनि अलिकति म इमोसनल बिहेभियरले गर्दाखेरि ट्र्याप परेँ, तर म ब्रेक इभनमा निस्केँ। यति थाहा हुँदा हुँदै भने म एउटा मैले जानेको बुझेको मान्छे त यसरी ट्र्याप परिन्छ भने होइन, साथीहरू पनि ट्र्याप पर्नु भएको छ होला। सो नन लाइफ त्यति अहिले चल्दैन, चल्ने हो भने त एकुमुलेसन देखिनुपर्छ नि। अब कहिले पनि नचल्ने त भन्दैन, तुरुन्तै अहिले चल्दैन। अब चल्ने सेक्टर म अझै पनि साथीहरूलाई भन्छु, हाइड्रो फाइनेन्स फेरि भोलि करेक्सन आउला, फेरि भोलि करेक्सन आउला, ए ओकेजीले भन्नुभएको थियो टोपी ला भनेर त्यो भोलि करेक्सन आउला, पर्सि आउला, अल्टिमेटली फेरि अर्को दिन त पैसा गोज इन्टु फेरि त्यही फाइनेन्स नै हो। अब चल्ने फाइनेन्स अब सुरु हुन्छ हाइड्रो र माइक्रो फाइनेन्सको लो क्यापमा पैसा बनाउने दिन नै हो भन्न चाहन्छु। ल मैले कुरा कसरी बटारेर कसरी मोडेर भने मिलाएर बुझ्नुहोस् साथीहरू। ल।
ढले हो ओके सर, ढले कता ढले ढले हो।
यत्तिको नलाइफको बारेमा कुरो आउँदै गर्दा धर्म सर तात्न चाहिँ पर्ने मान्छे हो। त्यो लड्न पनि त्यो नउठ्ने तालले लडिसके जस्तो लाग्यो मलाई यसमा।
सिप्रोजी त्यो एचडिएचपिसी एएचपिसी होइन, तपाईँको अपी ए आजभन्दा चाहिँ के त एक दुई वर्ष चाहिँ 500 700 पुग्या हो यो एचपिसीहरू भन्ने यस्तो चाहिँ हावा, यो हावादोर्जी त नभनौँ, यस्तो कुराहरूमा अझै पनि नलाग्नुहोस्, चल्दैन यिनीहरू, चल्न गाह्रो छ अहिले, हाई क्याप्स भइसक्यो तिनीहरू पनि होइन।
धर्म सर।
अब आउने हाइड्रोको चाहिँ प्रमोटरहरू
एएसएलबाट रिकभर गरिसक्नुभयो तपाईँ, त्यसै कहाँ एक वर्ष भइसक्यो उनले छोडेको त।
होइन, त्यो एचडिएचपिसीको कहानी त बारम्बार एचडिएचपिसी एचडिएचपिसी भन्नुहुन्थ्यो हाम्रो सिप्रोजीले, तैपनि अहिले
हिमाल दोलखा भने हो मैले हिमाल दोलखा भनेर भने हो। म त भन्छु।
समथिङ के भन्नुहुन्थ्यो। अहिले एएचपिसीमा कि अपीमा लागिरहेको छ त्यो कुरा, त्यो कहानी छोडेर अर्को कहानीमा आउनुहोस्, अर्को चाहिँ स्टोरीको एउटा पहिलो स्टेप बनाउनुहोस्, लो क्यापमा आउनुहोस्, पैसा बन्छ।
म पुँजी बजार छोडिदिन्छु तर अपी छोडिदिनु म ल नत्र म सेयर छोडिदिन्छु, म अपी छोडिदिन्छु।
बल्ल म त त्यही भनेको थियो नोकियाले, म चाहिँ बजारको हिस्सा 50% पब्लिक सेयर भएको म नोकिया साउथ एसियामा तहल्का पिटेको ब्रान्ड हो नोकिया, मलाई कसैले चाहिँ बिट गर्न सक्दैन नयाँ ब्रान्डले भन्थ्यो। ट्रान्सफर्म हुन सकेन, ल्यान्डेड हिपी गर्यो, तपाईँलाई अपीमा ल्यान्डेड हिपी गरे जस्तै पतन भएर गए जस्तै पैसा तपाईँले नि यस्तो पाराले पैसा कमाउनुहुन्न, you should be change.
नोकियाको चाहिँ
कुरा बुझ्नुभयो? तपाईँको अपी होला बढ्ला, घाटा नलाग्ला, तर जस्तो चाहिँ तपाईँको लो क्याप स्टकले पर्फर्म गर्छ नि त्यो गर्न सक्दैन। यो देख्दा देख्दै पनि अपी किन समातेर बसेको? अरूमा आउनुहोस् न साथी, मैले यो स्टक पर्टिकुलर स्टकको नाम लिएको छैन,
यो जमरा हो, 7 दिन ओइलाएर जान्छ क्या, ढुक्क हुन्न, त्यसमा धेरै रोइलो गर्नै पर्दैन।
यस्तो हो, मैले अब ओके सर नभनौँ भन्दा भन्दा मैले नि अलिकति थोरै फुराइदिनै पर्ने स्थिति आइलाग्यो। तपाईँहरूले के हेर्नुहोस् भनेदेखि लगानीको क्षेत्रमा हेर्दा सागलाई हेर्नुहोस्, साग हुलुक्क उम्रिन्छ, तोरीकै साग भन्नु हुलुक्क उम्रिन्छ, त्यो छिट्टो खान पाइन्छ, त्यो खाइसकेपछि सिद्धियो। एउटा फलफुलको बिरुवा हेर्नुहोस्, त्यो फल्न पनि समय लाग्छ, 3-4 वर्ष लाग्छ, फलिसकेपछि वर्षै पछि त्यसले फल दिन्छ। तपाईँहरूका त्यो स्क्रिप्ट भनेको तोरीका साग हुन् भने हुलुक्क आए त्यो एक सागमा खाएर सिद्धिन्छ भने हाम्रा स्क्रिप्ट भनेको फलफुलको बिरुवा हो हेर्नुहोस्। त्यही भएर तपाईँहरू छिटो मिठोतर्फ नलाग्नुहोस्, अलिकति केही दिन सक्नेतिर लाग्नुहोस्।
त्यो हाइपोथेटिकल कुरा नगर्नुहोस्, डाटामा हिसाब गर्नुहोस्।
दुई चार वर्षपछि।
तपाईँको अपी र लो क्याप स्टकहरूको मूल्य कति थियो, कमाउनेले कसरी कमाए, त्यसरी जानुहोस् न। कहाँ तपाईँ सागको कुरा गरेको, कहाँको त्यो त तपाईँको कम्पेरिजन गर्न नमिल्ने इक्जाम्पलमा लगेर नजोड्नुहोस् न, त्यो त त्यस्तो हुँदैन नि सर। अस्ति हेर्नुहोस् त, एनएफएस किने मान्छे अहिले 800 छ त आज प्राइस, 300 400मा फालाफाल थियो त तपाईँ हामीले होइन, फाइनेन्सलाई चाहिँ छिटो डोर गर्ने मान्छे होइन। अब चाहिँ अरू अरू माइक्रो फाइनेन्सहरू हेर्नुहोस्, लो क्याप है, फेरि स्पेसल उमै हेर्नुहोस् न, होटलमा अन्त नजाउँ, होटलमा नबढेको होटल भनेको बढेको सेक्टर होइन अहिले रिसेन्टमा हेर्दाखेरि तैपनि सिटीले राम्रै पर्फर्म गरिरहेको थियो। अहिले त अब ओभरअल होटलले गर्दा यसलाई पनि अलिकति डाउन गर्यो, तैपनि सिटी जब होटल चल्छ नि सिटी एक्कासी बत्तिहाल्छ। रिजन के फन्डामेन्टल राम्रो भएर त सिटी ओएचएल छैन, सोल्टी राम्रो छैन, के त simple reason, low cap stock, promoter unlock भएको स्टक, सिम्पल फर्मुला। यस्तो simple clear crystal clear formula थाहा हुँदा हुँदै पनि तपाईँ हामी किन पैसा बनाउन हिचकिचाउँछौँ? सेकेन्डरी मार्केट त आफै रिस्की सेक्टर हो त। तपाईँ रिस्क छ बढी भन्नुहुन्छ लो क्यापमा, ए बाबा तपाईँ रिस्की सेक्टरमा पेनिट्रेट गर्नु भएको छ त। रिस्की सेक्टरभित्रका स्टकहरू त अफकोर्स त्यो पनि रिस्की हुन्छ। अलिकति साथीहरू अलिकति विचार गरेर लाग्नुहोस्, पैसा बनाउनुहोस्। यो चाहिँ पहिलाको आउटडेटेड कन्सेप्टलाई फलो नगर्नुहोस्, अपडेटेड कन्सेप्टहरू फलो गर्नुहोस्। फेरि हामी एउटै कुरा भोलि चल्दैन अरे, ल लो क्याप स्टक चलेन हाई क्याप चल्यो भने जाउँला त हाई क्यापमा, कुन चाहिँको चाहिँ बारेमा रे महोदय सेवनको अध्यक्ष श्रीमान यो तपाईँको जो आज्ञा, म चाहिँ सानो स्टकबाट ठुलो चाहिँ स्टकमा जाँदैछु, तपाईँले चाहिँ अनुमति दियो भने भनेर निवेदन लेखेर त पुरा चाहिँ एप्लिकेसन पुरा गर्नु त पर्दैन नि त। बेच्ने हो ब्रेक होइन, झ्याम झ्याम बेच्ने, स्टप लस गर्ने अथवा त नाफा छ भने बुक गर्ने, लस छ भने लस बुक गर्ने, हाई क्यापमा जाउँला चल्न थाल्यो भने। यस्तो सिम्पल फर्मुलालाई त साथीहरूले कम्प्लेक्स बनाउनुहुन्छ क्या। यस्तो नगर्नु साथीहरू, तपाईँहरूले पैसा कमाउनुहुन्न। पैसा कमाउने हो भने ट्रेन्ड the के त फलो the trend, मासले कस्तो बिहेभियर गरिरहेछ, पैसाहरू कहाँ बढी अट्र्याक्ट भइरहेछ, कहाँ पैसाहरू रिपल्स भइरहेछ। अट्र्याक्ट र रिपल्सनको नियम हुन्छ नि त म्याग्नेटको, त्यो कुरा चाहिँ हेरेर चाहिँ एउटा डिसिजन लिनुहोस् त, थाहा हुन्छ त, देखिरहनु भएको छ स्क्रिनमा। पुरुषोत्तमजीको कुरा नि मलाई मनपर्छ है। ल पुरुषोत्तमजी बोल्नुहोस्, मोडमा हुनुहुँदो रहेछ, तपाईँको कुराहरू पनि सुनौँ। स्टिल अनु म्याम, म त अनु म्यामको फ्यानै भइहालेँ। पहिला पहिला म अलिकति राम्रो अलिकति सर्काजम टाइपको चाहिँ फोटोहरू चाहिँ म डिपीमा हाल्थेँ। त म्यामले चाहिँ ट्याक्क हेरेर यो ओकेजी भन्नेले किन यस्तो फोटो हाल्नु भएको भनेर भन्नुहुन्थ्यो। पुरा मेरो फोटोले के भन्न खोजेको हो भन्ने कुरा नबुझिकन अनि पुरै फुल पिक्चर नहेरिकन मलाई अलिकति क्रिटिक गर्नुहुन्थ्यो। पछि मतलब बुझ्नुभयो उहाँले, त्यसको लागि thank you so much Anu ma'am. अनि अनु म्यामको हालखबर के छ, कुन स्टकमा लागिरहनु भएको छ, पैसा कस्तो बनाइरहनु भएको छ कि बनाइरहनु भएको छैन? ल अनु म्यामको पनि यो स्वर सुनिहालौँ।
अनि ओके सर, तपाईँले अनि त्यसरी फोटोबाट नै साङ्केतिक रूपमा के युनिभर्सिटी चलाउन लाग्नु भएको हो? अनु म्याडमले त्यस्तो रियाक्ट गर्नुहुन्थ्यो रहेछ, हामीलाई त थाहा पाइएन। हेर्नुहोस्, त्यस्तो दिव्य ज्ञानहरू चाहिँ हामीलाई पनि सिकाउनु पर्छ हेर्नुहोस्।
त्यस्तो होइन हजुर, त्यस्तो होइन। मैले चाहिँ अनु म्याम पनि एकदम चाहिँ राम्रो टाइपको अलिकति मार्केटमा बुझेर अलिकति ट्रेन्डलाई फलो गर्ने नै मान्छे, उहाँको कुराहरू पनि सुन्छु। उहाँ पनि अलिकति टेक्निकल पनि हेर्नुहुन्छ जस्तो लाग्छ होइन। कहिलेकाहीँ अलिकति उहाँलाई चाहिँ मैले राखेको पिक्चरमा अलिकति केही चित्त नबुझेर के राख्नु भएको भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अल्टिमेटली उहाँले बुझ्नु भए पछाडि उहाँ पनि साइलेन्ट मोडमा आउनुभयो मात्र भन्न खोजे हो, त्यस्तो केही पनि होइन सर।
अब यहाँ छ नि, यसो कुरा सुनिरहँदाखेरि तपाईँ जतिको दिव्यमा के अरे विज्ञ मान्छे यहाँ हेर्नुहोस् अरू कोही पनि छैन है। अब आज अब भोलिको स्टक कस्तो किन्ने, कस्तो कस्तो छान्ने, फाइनान्सले खतरा माहौल देखाउँदैछ। अब तपाईँको दिव्य ज्ञान दिनु पर्यो। ओके सर, ल अब के फाइनान्सकै दिन आएको हो कि के नन लाइफ र इन्सुरेन्स, लाइफ र नन लाइफ के हो, के आर्यघाटै गएको हो कि हाइड्रोको अवस्था के हुन्छ तपाईँले भनिदिनु पर्यो।
साइलाजी ठिक छ, म दिव्य सिव्य केही पनि होइन, हजुरले पनि अलिकति घुमाउरो पाराले गर्नुभयो, ठिक छ। यो कुरालाई मैले थाती राखेर हाम्रो एकजना सरले इन्ट्रेस्टिङ कुरा लेख्नु भएको थियो, नेप्से बुल भन्ने साथीको म्यासेजहरू म देखिरहेको हुन्छु, उहाँले लेख्नु भएको रहेछ, नेप्से बुल साथीले जुवा खेल्ने कि बन्छ कि हिँड्छ, जुवा खेल्ने कि बन्छ कि हिँड्छ। ओहो, हिँड्छलाई पनि छलाई पुरा चाहिँ यो न्युमेरिकल 6 लेख्नु भएको छ, कुरो डेन्जरै लेखाइरहेछ उहाँको है। दोलाल घाटतिरको घटनातिर नि हेर्ने कि खै म त अब के भन्नुभयो भन्नुभयो। ल नेप्से बुल सर फेरि इलाबोरेट गर्नुहोस् त, तपाईँ अब माथि आएर बोल्नुहुन्न पक्कै पनि फेरि।
ए दोलाल घाटतिर एउटा मान्छे पुलबाट हाम फालेको क्या, त्यो मान्छे सेयर बजारमा कारोबारी थियो कि थिएन होला भन्ने कुरो चाहिँ अब खोज तलास गर्नुपर्छ।
ए मेरो हजुर फेरि कुरा गरे कुरा गरे कुरैको दुःख भने जस्तो। तपाईँ आफ्नो रिस्क म्यानेजमेन्ट गर्न सकेन भने स्टक मार्केट मात्र होइन, रियल इस्टेट सेक्टरमा काम गर्ने मान्छेहरू पनि कमाउनेले कमा पनि छन्, गुमाउनेले अहिले त रुवाबासी भएर बसेका पनि छन्। बिजनेसमा पनि त्यस्तै छ, जेसुकै फिल्डमा पनि सेम हो क्या सर। किन स्टक मार्केटलाई मात्र जोड्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
बढेको हेरेर बस्नु
अलिअलि छ, अलिअलि छ बाबु। मसँग एउटा फाइनेन्स हो, त्यही एउटा हो।
तपाईँहरूले त 5%को अरू कुनै फाइनेन्सले कुनै पनि खालको बोनस दिएको थिएन, तपाईँले बोनस पनि खानुभयो, क्यापिटल गेन पनि खानुभयो। तपाईँलाई के चाहियो यो मार्केटमा, यस्तो खडेरी मार्केटमा परिवर्तन सर?
कमाउनेले कमाइरहेछन्। अब त्यो मञ्जुश्रीमा छ, बढ्दैन यो मञ्जुश्री चाहिँ।
2 वर्ष भएछ मन्जुजी, आज 23 तारिक होइन? 23 तारिक भएन, 24 भनेपछि 27।
अघि तपाईँको फाइनेन्सले मात्रै दियो बोनस, अरू कसैले दिएन? पाँच क्यास दिए होइन?
दुई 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 वर्ष हुनलाई अब 5, 8, 10 दिन बाँकी रहेछ मैले किनेको।
अब हामी पनि त्यसरी होल्ड गर्ने दिन आउँछ। फेरि सेयर घटोस् न, कुनै मतलब घटोस् भन्नु खोजेँ होइन, कुनै सेयर घट्छ भने त्यो सेयर उठाएर राख्ने हो चुप्प लाएर एक दुई वर्ष तिन वर्ष। म चाहिँ इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ बुलिस देख्छु है म चाहिँ, तर फाइनेन्सले दियो पर्फर्मेन्स आज।
इन्भेस्टमेन्ट सेक्टर भनेपछि निफ्राहरू।
निफ्रा अब के गर्छ थाहा छैन। इन्भेस्ट सेक्टरमा एनआरएन छ होइन, सिआइटिसी छ होइन, हात्ती छ, अनि सिआइटी छ, अनि अनि अर्को चाहिँ निफ्रा छ, एचआइटिसिएल छ। स्टक त्यति नै हो, अरू छैन। सातवटा जति होला। त्यही सेक्टर चाहिँ देखेको छु। त्यो सेक्टरले अहिलेसम्म उ गरेको छैन कि पर्फर्मेन्स दिएको छैन, पालै पालो सबैले दिएछ। तर यसपालि चाहिँ बढेको चाहिँ सुरुमा यो र्याली भनौँ न, सानो र्याली 120 पोइन्ट हो कतिको, 130 पोइन्टको र्याली चाहिँ इन्भेस्टमेन्ट सेक्टरबाटै आएको हो क्या, सिआइटिसीबाटै। त्यसपछि एनआरएन आयो, त्यसपछि अनि सबै भयो भरको नेपालको के अरे नेप्सेको स्टकहरू आयो, अनि त्यसपछि फेरि तल झर्न थाल्यो। त्यस्तो हुँदो रहेछ क्या परिवर्तन छ, यस्तो हुँदो रहेछ क्या। र्याली कसरी आउँदो रहेछ भन्दाखेरि एक तरिकाको सानो पोइन्टको अथवा ठुलै पोइन्टको कुनै स्टक चाहिँ एकदम हेभी कारोबार हुनु पऱ्यो क्या। सिआइटिसीको हेभी कारोबार भइरहेको थियो नेप्से डाउन हुँदा पनि, त्यसले जबरजस्ती ताने हो कि के गरे भने परिवर्तन चाहिँ हामी कसरी बुझ्ने? हेभी कारोबार भएको थियो क्या त्यो, कति कति करोडको कारोबार हुन्थ्यो दिनको, मार्केट डाउन हुन्थ्यो। मलाई एकचोटि हेर्नु पऱ्यो कति करोडको कारोबार थियो सुरुमै।
कुन चाहिँ कम्पनी कुरा अरे?
सिआइटिसी, सिआइटिसी, सिआइटिसी होइन, एनआरएन पनि हेभी कारोबार हो पर्ने प्राइस हिस्ट्री। अँ हेर्नु, सुरुमा यो सेलाएको थियो, यो लगभग होइन, यो सेलाएको थियो कति भन्दाखेरि 70 लाख होइन भएको थियो। त्यसपछि एकैचोटि 1 करोड भयो, त्यसपछि 28 करोड, 15 करोड होइन, फेरि अनि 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 त्यसपछि 6 करोड, त्यसपछि 43 करोड, यसरी आएको थियो कि कारोबार के सिएचडिसीबाट के। अनि त्यसपछि त नि हामीले त यस्तो यस्तो कारोबार भयो भने एउटा र्याली आउँछ भनेर बुझ्नु पऱ्यो कि कुनैले पनि कुनैले त तान्दो रहेछ भनेर बुझेँ मैले चाहिँ सिआइटी। अनि त्यसपछि एनआरएन आयो, एनआरएनले फेरि त्यसपछि दियो त्यस्तै खालको टर्नओभर नेप्सेमा, अनि सबै बढ्यो कि फेरि घट्न थाल्यो।
यो सिएचडिसीको लकिङ भन्ने त खुल्यो होइन भने?
होइन, खुलेको हो तर कारोबार आयो नि त।
आयो त बढेको बढै छ त होइन?
यस्तो होइन, यस्तो भयो कि मैले भन्नु खोजेको जस्तै मानु 2 करोड कारोबार भयो, क्लोजिङ प्राइस लगभग 696 थियो। अर्को चाहिँ 5 करोडको कारोबार भयो, क्लोजिङ प्राइस 677 थियो, घट्यो। अर्को चाहिँ 673 घट्यो, 7 करोड थियो।
त्यसपछि वात्तै 10 करोड आयो क्या, 693, त्यसपछि 746, 28 करोड आयो त्यसपछि।
ए, मान्छेलाई चाहिँ लकिङ खुलेपछि घट्छ भन्ने एनआरएनमा अनि बढाएर देखाइदियो, यसमा नि बढाएर देखाइदियो।
पन्ध्र। 43 करोडको कारोबार भयो त्यो। त्यसपछि पनि आठ सय दस बनाएको थियो।
कुन कुन स्टकको कुरा गरे हो सर अहिले?
मैले सिएचडिसीको कुरा गरेँ।
सिएचडिसी।
ए।
सिएचडिसीबाट मार्केट र्याली आयो क्या, सानो र्याली 120 पोइन्टको, 120 पोइन्ट कति पोइन्टको थाहा भएन।
ए।
अनि त्यसपछि एनआरएनको पालो आयो। त्यसपछि एनआरएनको पालो आएपछि अनि त्यसपछि अनि अरू सब स्टक बढ्यो क्या मार्केटमा। यसपालिको स्विङ त्यो भइसक्यो नि। त्यो सिएचडिसीले त्यो 43 करोडको कारोबार गरेको कहिले थाहा छ? 5/16। आज कति भयो? 5/16 भनेपछि हेर्नु त कति चाँडो छ। सिक्सटिन एक महिनाभन्दा बढी भइसक्यो, एक महिना 10 दिनभन्दा बढी भइसक्यो। हेर्नु त हामी मार्केटमा कति चाँडो कहाँ मतलब त्यो कारोबार भएर कहाँ झरिसक्यो मतलब कि मार्केट के पत्तै पाउन्न क्या मान्छेहरूले।
त्यो 5-6 लाख कति किता कारोबार भएको थियो नि त्यो दिन।
त्यो बेला 5,68,000 भएको थियो क्या। अनि त्यसपछि पनि त्यो रन कहाँ हानेको थियो?
त्योभन्दा धेरै
त्यसपछि रन कहाँ हानेको 14 करोड
त्योभन्दा धेरै कारोबार अहिलेसम्म भएको छैन।
त्यो जति कारोबार भएको छैन। त्यही हो धेरै कारोबार भएको सिएचडिसीको चाहिँ।
एक महिना पहिला
एक महिना होइन, एक महिना 10 दिन पहिला।
भनौँ न। अँ।
रन कहाँ हानेको त्योभन्दा अगाडि त्यसपछि कम भनेको 28 करोडको, त्यो पनि अझै लो प्राइसमा 746मा। अहिले त हजार छ। अहिले त 9 करोड हुन्छ, 7 करोड हुन्छ होइन। अस्ति त 24 करोड भएको थियो एकचोटि। तर थोरै नै हो पहिलाको प्राइसमा।
त्यो एनआरएनको नि लकिङ खुल्ने बित्तिकै 400 कतितिर थियो, 300बाट पनि तल लाग्यो, त्यहाँबाट माथितिर गएको 700सम्म पुग्यो हौ, 700भन्दा माथिसम्म पुग्यो। सात सय बिस एक्काइसमा त बन्दै भयो।
यसको पनि हेर्छ। एनआरएनको हेर्छ म कारोबार हेर्छु। एनआरएनको कारोबार चाहिँ लगभग 16मा चाहिँ सिएसडिसीको कति 43 करोड भनेको थियो होइन। एनआरएनको पालो चाहिँ कहिले आयो? बिसमा आयो कि। बिसमा रन्का हान्यो। त्यसपछि यसले पनि 32 करोड कारोबार भयो। त्यसपछि यसको त्योभन्दा अगाडि पनि 20 करोड भएको थियो। सिएसडिसीकै पालोमा पनि यसको भएको थियो कि त्यो बेला पनि 20 करोडहरू भएको थियो। होइन, त्यसको त ढिलो भएको एनआरएनको, सरी, एनआरएनको मैले गल्ती भने है, म फेरि सच्याउँछु। एनआरएनको चाहिँ लगभग 10 करोड भएको छ म्याक्सिमम्, 19 करोड भएको छ। पछि भएको क्या जस यसले पछि पछि हानेको सिएसडिसी पछि यसले 10 दिनपछि 12 दिनपछि अनि कारोबार भएपछि यसले चाहिँ अनि त्यसपछि पालो लियो कि। अनि त्यसपछि अनि यो अन्तिम अन्तिमतिर चाहिँ अस्ति अस्तिसम्म चाहिँ 2-3 दिन अगाडि के अरे एक हप्ता अगाडिसम्म यसले 32 करोड गर्थ्यो कारोबार। 36 करोड पनि कारोबार गर्यो, 27 करोड पनि कारोबार गर्यो, 20 करोड पनि कारोबार गर्यो, 18 करोड पनि गर्यो, 36 करोड पनि गर्यो, बत्तिस पनि गर्यो। धेरै गर्यो, धेरै रन हान्यो। यो अझै मलाई चाहिँ कारोबारको हिसाबले चाहिँ अझै राम्रो छ जस्तो लाग्छ कि मलाई चाहिँ एनआरएन चाहिँ। किनभने भर्खर हो कि यसको टर्नओभर धेरै आएको भर्खर 7 हप्ता 7 दिन अगाडि, सात ट्रेडिङ डे अगाडि, आठ डे ट्रेडिङ अगाडि। तर यसपालि परिवर्तन सर त्यो सिएचडिसीको होइन, यसपालि मैले आँट गरिनँ किन के तपाईँलाई यस्तो हल्का अब केही छैन हल्ला गर्नु होइन। यस्तो हेरेको 640मा झरिरहेको थियो है त्यो दिन। अनि त्यो दिन 640मा झरेको थियो, 1 लाख किता कारोबार भइसक्यो आधी घन्टामा।